अनि सबैजनालाई लोप्चन ब्रो भ्लगमा स्वागत छ। र आजको भिडियो कस्तो हुने रहेछ है, मेरो छोरी अनि म आजको भिडियो सुरु गर्न गइरहेको छु। तपाईँहरूलाई पनि म सँगसँगै लगेर है आजको भिडियो देखाउने छु र तपाईँहरूले एकदम सपोर्ट माया यसरी नै गरिदिनुहोस् है भन्दै अब भिडियोतर्फ लागौँ। मेरो छोरीले चाहिँ हातमा टमाटर चुरायो। वा, के हो यो भन, के हो छोरी यो? टमाटर, टमाटर भनिन्छ यसलाई चाहिँ है। मेरो छोरीले टमाटर खिलाउँदैछ। अब यसरी छ। हेर्नुहोस्, हाम्रो चाहिँ टमाटर अहिले चाहिँ नि रमभेडा चाहिँ 100 रुपियाँ किलो भएछ गाइस है। र चाहिँ हामी चाहिँ यसरी टमाटरको दाना सब्जीमा हालेर पकाएर खाना भनेको चाहिँ यही हो। हेर्नुहोस् है, ए टमाटर पाकेर चाहिँ यस्तो छ है। यो चाहिँ एकदम हामीलाई चाहिँ यो चाहिँ अब के भन्नुहोस् न, यहाँ पनि छ है। ए हेरिहाल्नुहोस्, ए होइन टमाटर, यो चाहिँ रुख टमाटर भनिन्छ है यसलाई चाहिँ। मेरो छोरीले टमाटर टिप्दैछ है। आज चाहिँ अचार खानुपर्छ है छोरी। अब हामी यो चाहिँ लगेर चाहिँ ठक्कै मिक्सीमा हालेर झ्यार पारेर चाहिँ कप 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 मामाको साथ खानेवाला है। हेरिहाल्नुहोस्, मेरो छोरी चाहिँ छाडा छ है। हेरिहाल्नुहोस् है, फलेको चाहिँ टमाटर चाहिँ हाम्रो हेर्नुहोस् त, यसलाई चाहिँ रुख टमाटर भनिन्छ है। ए टमाटरहरू यसरी फलेको छ। र अहिले चाहिँ के भन्छ, टमाटरको दाम बेसी भएको कारणले गर्दा चाहिँ यो रुख टमाटर चाहिँ एकदम भ्यालु भएको छ अहिले। हेर्नुहोस् है, रुख टमाटर, टमाटर लिएर चाहिँ आएकै हेर्नुहोस् है। अब यसलाई चाहिँ पोलेर चाहिँ मजाले अचार बनाएर चाहिँ डल्ले खोर्सानीसँग चाहिँ अर्ग्यानिक अचार बनाएर चाहिँ खाइन्छ। ट्याङ्क ट्याङ होइन छोरी? ल झऱ्यो झऱ्यो टमाटर झऱ्यो है, टमाटर झन्डै झऱ्यो है। चाहिँ हाम्रो खेपासुङ है, त्यसको लागि चाहिँ हेर्नुहोस् यसरी खाना चाहिँ यसरी धानको चामल मक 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 जनाउनेको चाहिँ तोर्मा चाहिँ मेरो बुढीले यसरी बनाउँछ, ए बनाउँछ अरे पकाउँदैछ खाना हो।
घिउ लगाएर,
घिउ लगाएर एकदम बस्तीको भालेको टाउकोसँग चाहिँ च्वाम खानुपर्छ है। अहिले हेर्दै गर्नुहोस् तपाईँलाई तोर्मा कसरी बनिन्छ। यसरी बस्ती अर्ग्यानिक चुल्हामा पकाउनु छ यो चाहिँ हो। हाम्रो एकदम कसैले छुनु हुँदैन।
यो आगो लाउनु हुँदैन ल।
यहाँ के भन्नुहुन्छ, यहाँ भन्नुहोस्, हाम्रो यहाँ बुढीले के भन्छ है।
हेलो गाइस, नमस्ते सबैजनालाई हो। आज चाहिँ हाम्रो घरमा ख्यापासङ छ हो। अन्त अब तपाईँहरूले हेर्दै जानुहोस् भ्लगमा हो के के गर्छ। ल त्यति नै आज त।
फेरि yes yes baby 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 baby.
hello गरिदिनु, Hello guys गरिदिनु।
मेरो छोरी चाहिँ यसो रुन्छ गाइस, हेरिहाल्नुहोस् एकतालि। ओ हेर्नुहोस् न के भएको मेरो छोरीलाई। नयाँ नयाँ पाहुनाहरू आइगर्थ्यौ। यता फर्केर, यता राम्रोसँगले फर्केर
हेलो। हेलो।
हेरिहाल्नुहोस्। आज चाहिँ के भन्छ खेपासुङको तोर्मा चाहिँ यहाँनिर खानु भनेर चाहिँ बस्तीको कुखुराको टाउको र तोर्मा चाहिँ अब आज हामी चाहिँ मजाले खाने होइन।
तोर्मा खाने, तोर्मा र हजुर।
यस्तो मैला छ हेरिहाल्नुहोस् घरहरू। यता छोरीहरू यसरी लडी लडी फोन हेर्छ है, काम सकाउने होइन है। मेरो ठुलो छोरी हेरिहाल्नु यहीँ सुतेको मात्रै हेर्नुहोस् त है। यता सानो माइली हो, यहाँ मेरो काखमा भएको चाहिँ कान्छी छोरी हो। कान्छी छोरी चाहिँ अलिक बिमारी छ हौ, हेरिहाल्नुहोस् न गाइस। अलिक ऐश्वर्या राई आइरहेको छ फेरि हो। ऐश्वर्या राईको बेबी पनि छ हेर्नु नि, बेबी यहाँ चाहिँ ऐश्वर्या राईको बेबी चाहिँ 3 महिना भयो हेरिहाल्नुहोस्,
3 महिना भयो त।
1.5 महिना हौ।
1.5 महिना भयो। अब तपाईँहरूलाई भोलि पर्सि उसको भात खुवाइमा चाहिँ एकदम बोलाउँछ नि सबैलाई।
अस्ति लौरानमा चाहिँ जानु पाएन।
यहाँ हाम्रो मिस्त्री पनि छ है, मिस्त्री साहब।
हेलो गाइस गरिदिनु। बोल्नु अलिकति।
मिस्त्री साहब यो त मजाले बोल्छ यहाँनिर है।
कहाँ खानु अरे?
दिदी बहिनी चाहिँ यहाँ भटाभटै खाना बनाउँदैछ हो। दामी रहेछ ऐश्वर्या राई।
ऐश्वर्यालाई चाहिँ हाम्रो यहाँनिर एकदम कालिम्पोङको चिया हो, यहाँ साङ्से ढडेलको चिया चाहिँ एकदम मन पऱ्यो अरे हो। पत्ती टिप्दा टिप्दा चाहिँ अहिले मैले पत्ता मात्रैको चिया बनाइदिएको, मिठो भएछ उसलाई। नाइस है।
बोनस नपाएर है।
तिन पानी हो कि के हो यो?
बोनस।
फेरि पनि हेर्नु गाइस, यहाँ चाहिँ हाम्रो सबैजना यहाँ खेपासुङमा आएको हो पाहुनाहरू, हेरिहाल्नुहोस् है। तोर्मा बनाउनु आँटेको गाइस, हेरिहाल्नुहोस्। यो चाहिँ घिउ बस्तीको हो। अब हेर्नुहोस् चामल, फेरि हेर्नुहोस्, यसो गरेर चाहिँ मोल्नुपर्छ। यो चाहिँ चामलै उयो भएछ, राम्रोसँगले पाकेकै उयो भएछ, खाना जस्तै भएछ। यसो गरेर चाहिँ मोल्नुपर्छ है।
हजुर भन। जोटले जोटले हजुर भन। दामी रहेछ नाम। छेसाङ। छेसाङ त अन्त उत्कर्षको पो होइन?
त्यसको नाम हो नि।
अब साङ्गे भन्नु भाइलाई। छेसाङ कस्तो घटेको छ है।
भगवानको नाम पर्छ साङ्गी छेसाङ भन्ने
कति वेट पुग्यो? अस्ति मरेर 10 किलो भएको थियो हो, घट्यो होला नि।
साङ्गु भन्ने पुस्तकको नाम छेसाङ।
कतिवटा हुन्छ त्यसको चाहिँ? पुरा हुन्छ? 9वटा।
उसले
अँ।
गर्नु भनेको छैन।
वाउ अरे ऊ बहिनीले।
झरिहाल्छ।
सानो सानो
ठुलो खोइ भनेको जस्तो हुन्छ।
सिँगारी।
एउटा छानिदिएको छैन।
हात
हात गलिसक्यो होला। सब झर्छ नि त। त्यो सिक्का ल्याउने यता, त्यो फुल भएको। एउटा यस्तो सिन्का ल्याइदिनु नि।
किन हौ?
खोइ अन्त बेसी भयो त यहाँ त, कम्ती भयो त अन्त।
कतिवटा?
यसमा एउटा मात्रै हो।
एक एकवटा हो।
पैसा खोइ पैसा? र गाइस, तपाईहरुलाई यो चाहिँ मैले तोर्मा बनाएको भिडियो चाहिँ तपाईहरु सामु ल्याएँ है। अब चाहिँ तपाईहरुलाई चाहिँ नेक्स्ट भिडियो यही है, खेपासुङ 2 है। अब नेक्स्ट भिडियोमा चाहिँ तपाईहरुलाई खेपासुङ कसरी गरेको रहेछ त्यो भिडियो ल्याउने छु है। यो डल्लै भिडियो हाल्दाखेरि एकदमै लामो हुने रहेछ, त्यसै कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अब तपाईहरुलाई चाहिँ यहाँसम्म मात्रै भिडियो देखाएको छु है। तपाईहरुले हेर्नुहोस् तामाङको रुलहरू है, तामाङहरूको चाहिँ कसरी चाहिँ यो तोर्माहरू बनाएर चाहिँ पूजा गर्नु पर्दो रहेछ है नौरातामा। ल, अब पुरा भिडियो चाहिँ नेक्स्टमा है। छोरीले चाहिँ लिपस्टिक लगाएर देखाइदिनुहोस्, लिपस्टिक लगाएर देखाइदिनुहोस्, छिटो छिटो। आमै, मेरो कान्छीले लिपस्टिक लगाएको हेरिहाल्नुहोस् साथीहरू है। मेरो छोरी चाहिँ यत्रो भइसक्यो है। अब मेरो छोरी ठुलै भए है। लिपस्टिक लगाएको हेर्नुहोस्, यहाँ हातबाट मैला हातमा चाहिँ दलेर चाहिँ लिपस्टिक लगाउने छ मेरो छोरीले चाहिँ है। ल त गाइस, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो है? तपाईँले एकदम लाइक, सेयर, कमेन्ट गरिदिनु नभुल्नु होला। सपोर्ट माया यसरी नै गरिदिनुहोस् है मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई। र आज चाहिँ यति नै, अनि फेरि नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। मेरो छोरीलाई निन्द्रा पनि आएछ है। बाई बाई, बाई गर, बाई बाई।